मैले अघि अन्तिममा कुरो भन्ने, मैले सबै कुरो देखिन्छ तर घमण्ड देखिँदैन। हात चोर गऱ्यो भने, फलानाले चोर गऱ्यो भने उसले चोर देखाउँछ। कुनैले रक्सी खायो भने फ्याट्टै गनाइहाल्छ, कुनैले चुरोट खायो भने फ्याट्टै गनाउँछ, हो कि होइन? अनि कुनैले अब ड्रग खायो भने हातमा समातेर यो चोर हो, यो गुन्डा हो भने। तर घमण्ड देखिँदैन, घमण्ड देखिँदैन, त्यो भित्रबाट आउँछ, त्यो जरा फैलिएको हुन्छ। घमण्डले प्रवेश गर्ने बित्तिकै त्यो ध्वंसात्मक आत्मा भनेको छ मैले पहिले तपाईँलाई। त्यो हो, त्यो देखिँदैन, तर त्यो चाहिँ एउटा भोल्क्यानो जस्तो के, भुइँचालो जस्तो, सरी भुइँचालो भने त्यो ज्वालामुखी, अङ्ग्रेजीमा ज्वालामुखी भन्छ, मैले पहिला पढेको। त्यो चाहिँ ध्वंसात्मक हुन्छ, त्यसले चाहिँ हाम्रो जीवनलाई नष्ट बनाउँछ। त्यो चाहिँ भोल्क्यानो भन्छ क्या, भोल्क्यानो भनेको ज्वालामुखी, त्यो भित्रबाट आएर वाममा त्यो जान्छ, अनि त्यसले चाहिँ नष्ट बनाउँछ। अनि मेरो जीवनमा धेरै त्यस्तो भयो। पहिला पहिला प्रभुलाई मैले मण्डली सुरु गर्नुभन्दा अगाडि धेरैचोटि मेरो जीवनमा त्यो के भन्छ भोल्क्यानोले धेरै काम गर्यो। अनि प्रभुमा नम्र भएँ। अनि फेरि मैले प्रभु मण्डली सुरु गर्न खोजेँ यस ठाउँमा हात्तीमारी मण्डलीमा। अनि मण्डली सुरु गरेँ। अनि त्यसपछि विवाह पनि भयो। त्यसपछि प्रभुले फेरि मलाई नम्र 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 पार्नुभयो। अनि प्रभुले मलाई फेरि आशिष दिनुभयो। आमेन। फेरि म फेरि मोटाएर, अब म फेरि मोटाएर फेरि हात जस्तो भएर फेरि म गर्व गरौँ त। अब मेरो श्रीमती पनि छ, छोरा पनि छ, मण्डली पनि 200 जना मान्छे छ, सम्पत्ति पनि धेरै छ, अब मेरो सबै छ, अब म फेरि म मोटाउने त मिल्दैन। त्यो गऱ्यो भने फेरि जान्छ, दुब्लो हुन्छ। हात्तीबाट फेरि कहाँ झर्छ त? मुसोमा, कमिलोमा झर्छ। तपाईँलाई प्रभुले दिएको आशिषलाई तपाईँले थामिराख्नुपर्छ। आमेन।
आमेन।
तपाईँलाई पनि आज मौका यो छ, तपाईँको एक दिन मोटाउनुहुन्छ, प्रभुको आशिष पाउनुहुन्छ। तपाईँ र मलाई चाहिँ परमेश्वरले के भन्नुहुन्छ? उहाँले भन्नुहुन्छ दिनहीन।